हेलो एन्ड नमस्कार सम्पूर्णलाई स्वागत छ मेरो अर्को एउटा युट्युब भिडियोमा। आज चाहिँ हामी चर्चा गर्न गइरहेको छौँ दुबईमा तपाईँहरू आउँदाखेरि चाहिँ भिजिट भिसामा आउँदाखेरि राम्रो कि वर्किङ भिसामा आउँदाखेरि। धेरैजनाले सोध्ने क्वेसन रहेको छ कि हामी दुबईमा चाहिँ भिजिट भिसामा आएर काम खोजेर चाहिँ काम गर्न राम्रो हुन्छ कि डाइरेक्ट कम्पनीमा आएर चाहिँ हामीले काम गर्दाखेरि चाहिँ एकदम हामीलाई सजिलो हुन्छ भनेर। अब यसको कुरामा चाहिँ जस्तै मेरो सन्दर्भमा कुरा गरौँ, म दुबईमा लगभग 2 साल हुन लाग्यो, म डाइरेक्ट कम्पनीमा आएको छु। सो डाइरेक्ट कम्पनीमा आउँदा के के फाइदा छ र भिजिट भिसामा आउँदा के के फाइदा छ भन्ने कुराहरूमा चाहिँ मैले भोगेको अनुसारले चाहिँ जस्तै डाइरेक्ट कम्पनी भनेको अब यहाँ आएर पनि तपाईँहरूले चाहिँ कम्पनी खोजिराख्नु पर्दैन, तपाईँहरूले नेपालमै बसेर इन्टरभ्यू दिनुहुन्छ, इन्टरभ्यू दिइसकेर तपाईँहरूले चाहिँ त्यही कम्पनी मार्फत चाहिँ तपाईँहरूलाई ल्याउने काम गरिन्छ भयो होइन। अब भिजिट भिसामा आउँदाखेरि चाहिँ त्यो धेरै नै चेन्ज हुन्छ, त्यसमा चाहिँ धेरै कुराहरू हामीले बुझेर मात्र दुबईमा आउनुपर्छ। किनभने सर्वप्रथम जस्तै तपाईँहरू नेपालबाट भिजिट भिसामा एप्लाई गर्नुभयो दुबईको लागि भने तपाईँहरू दुबई आउँदाखेरि कतिवटा चिजहरू त्यहाँ रिक्वायरमेन्ट माग्छ क्या। डाइरेक्ट तपाईँहरू जस्तै कम्पनीमा आएको जस्तो सजिलो छैन। भिजिट भिसामा आउँदाखेरि तपाईँहरूलाई रिटर्न टिकट चाहिन्छ। अहिलेको नयाँ रुल अनुसारले 2024 मेबाट चाहिँ यो रुल लागू भइसकेको छ। सो त्यसको लागि चाहिँ तपाईँहरूलाई चाहिँ रिटर्न टिकट चाहिन्छ। तपाईँहरू दुबईमा आएर चाहिँ तपाईँहरू काम खोज्न आएको भनेर तपाईँले भन्न सक्नुहुन्न, किनभने तपाईँहरू भिजिट भिसामा आउनुभएको छ भनेपछि तपाईँहरूले दुबई घुम्न आएको भन्ने हिसाबको हुन्छ र त्यो भएपछि तपाईँहरूले चाहिँ रिटर्न टिकट पनि देखाउनुपर्छ इमिग्रेसन अफिसमा, त्यस पछाडि मात्र तपाईँहरूलाई दुबईमा ल्याउनु पर्छ। अनि अर्को कुरा रहेको छ तपाईँहरूलाई चाहिँ बुकिङ, होटल बुकिङ। किनभने तपाईँहरू दुबईमा आएर त अब यहाँ बस्छु त्यहाँ बस्छु तपाईँको साथीकोमा बस्छु भनेर हुँदैन, तपाईँहरूले प्रोपर एउटा होटल बुकिङ देखाउनुपर्छ। त्यो जुन रिटर्न टिकट र होटल बुकिङ छ कुनै पनि फेक बनाएर नआउनु होला, पछि गएर इमिग्रेसनमा चाहिँ त्यो पत्ता लाग्यो भने तपाईँहरूलाई फेरि त्यसमा एकदमै कडाभन्दा कडा कानुन लाग्न पनि सक्छ, प्लस तपाईँहरूलाई रिटर्न पनि गर्न सक्छ। त्यही भएर चाहिँ आफ्नो डकुमेन्ट एकदम फेक नबनाइकन एकदम रियल डकुमेन्ट बनाएर आउनु होला। सो होटल बुकिङ पनि तपाईँहरूलाई रिक्वायरमेन्ट छ। अनि अर्को नयाँ नियम चाहिँ के राखेको छ भने 3000 दिराम चाहिँ तपाईँको पकेटमा हुनुपर्छ। दुबईको दिराम जुन पैसा छ 3000 दिराम तपाईँहरूले आफ्नो पकेटमा राखेर मात्र तपाईँहरू दुबईमा भिजिट भिसामा, त्यो चाहिँ किनभने तपाईँहरू जति दिनको लागि जति महिनाको लागि आउनुभएको छ त्यो तपाईँहरूले चाहिँ त्यो 3000 दिरामले चाहिँ तपाईँहरूको एक्सपेन्सेस सबै त्यो कभर होस्, अनि प्लस तपाईँहरूको रिटर्न टिकटले चाहिँ तपाईँहरू फर्किन सक्नु हुनेछ भन्ने कुराले गर्दाखेरि चाहिँ यो एकदम लागू गरेको नियम छ। त्यो भइसकेपछि तपाईँहरूले अब एक्स्ट्रा 3000 दिराम भनेको लगभग नेपालको तपाईँको 1,50,000 त नभने 1,20,000, 1,10,000, 15,000 समथिङ त्यस्तै हुन्छ होइन। सो त्यो भएर चाहिँ अब 1,10,000-15,000 तपाईँले पकेटमा बोक्नु पऱ्यो, प्लस रिटर्न टिकटको लागि अझै एक्स्ट्रा पैसा लाग्यो, अनि त्यही माथि होटल बुकिङको पनि बनाउनु पऱ्यो होइन। त्यो भएपछि एकदमै त्यो गाह्रो कुराहरू चाहिँ त्यसमा। अनि आइसकेपछि पनि तपाईँहरू चाहिँ अब भिजिट भिसामा आउँदाखेरि आफ्नो कोही इष्टमित्र कोही चिनेको मान्छेहरू छैन भने, कसैले तपाईँहरूको लागि कम्पनी अलरेडी खोजेर राखिदिएको छैन भने, तपाईँहरू आएर एक्लै कोही चिनेको छैन भने एकदम स्ट्रगल हुन्छ, एकदम दुःख पाइन्छ। धेरै मान्छेहरूले यहाँ दुःख पाएर भौतारिएको पनि देखेको छु। अब तपाईँहरूको कोही चिनेको छ, उसले कन्फर्म गरेर राखिसकेको छ, इन्टरभ्यू डेट सबै रेडी पारेको छ, सिर्फ तपाईँहरू गएर इन्टरभ्यू दिनुपर्ने छ भने चाहिँ त्यसमा गाह्रो छैन। तर डाइरेक्ट यहाँ आएर फ्रेस हुनुहुन्छ, केही थाहा छैन, कतै केही नथाहा पाएपछि त तपाईँहरूले आफै खोज्नुपर्छ कहाँ इन्टरभ्यू लागिरहेछ, कहाँ जानुपर्ने, तपाईँहरू धेरै थोक तपाईँहरूले आफै गर्नु पर्दाखेरि चाहिँ एकदम गाह्रो हुन्छ भिजिट भिसामा। अब वर्किङ भिसामा डाइरेक्ट आउनुहुन्छ, कम्पनीमा तपाईँहरूलाई लगाइदिन्छ, कम्पनीबाट ड्युटी सुरु हुन्छ, तपाईँको स्यालेरीदेखि लिएर सबै थोक आउने बित्तिकै सुरु। अर्को कुरा चाहिँ कस्तो भने तपाईँहरू दुबई आउनुहुन्छ भिजिट भिसामा नत्र वर्किङ भिसामै आउँदाखेरि पनि आफ्नो सर्टिफिकेटहरू एकदम दह्रो बनाएर आउनु होला। सर्टिफिकेटहरू तपाईँहरूले भेरिफाई गरेर मात्र आउनु होला। सर्टिफिकेट कसरी भेरिफाई गर्ने, कहाँ कहाँ जाने भन्ने कुराहरू तपाईँलाई थाहा छैन भने मैले अलरेडी भिडियो बनाइदिइसकेको छु। मेरो सिसिटिभी ट्रेनिङको भिडियोमा तपाईँहरूलाई मैले सर्टिफिकेटको बारेमा भनेको छु। त्यही हो, अब आफ्नो इष्टमित्र आफ्नो साथीभाइहरू कोही छ भने तपाईँहरू आउनु सक्नुहुन्छ, छैन भने चाहिँ प्रायः चाहिँ तपाईँहरूले चाहिँ डाइरेक्ट कम्पनीमा आउनुहोस्। डाइरेक्ट कम्पनीमा आउँदा पनि धेरै कम्पनीहरू यहाँ चाहिँ सप्लाईमा पनि सप्लाई कम्पनीहरू हुन गएको कारणले गर्दाखेरि धेरै मान्छेहरूले दुःख पाएका छन्। जस्तै म एउटा कम्पनीमा छु भने मेरो कम्पनीले चाहिँ मान्छे रिक्वायरमेन्ट छ भने अर्को एउटा कम्पनीलाई कुरा गर्छ, त्यो कम्पनीले चाहिँ तपाईँहरूलाई ल्याउने काम गर्छ, अनि त्यो कम्पनीले यो कम्पनीमा हालेर चाहिँ त्यो भएपछि सप्लाईको पनि सप्लाई भएपछि स्यालेरी एकदम कमाउँछ, धेरै दुःखहरू पनि पाइन्छ। त्यही भएर चाहिँ कम्पनी डाइरेक्ट कम्पनी परोस् होइन। जुन कम्पनीमा तपाईँ आउनुभएको छ भने जुन कम्पनी उहाँ भनेको छ त्यही कम्पनी यहाँ भयो भने चाहिँ एकदम बेस्ट हुन्छ। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ कुनै कम्पनीमा इन्टरभ्यू दिन जानुहुँदैछ भने त्यो कम्पनीको नाम तपाईँहरूले गुगलमा सर्च गर्नुभयो भने पनि तपाईँहरूले गुगलमा त्यसको रिभ्यूदेखि लिएर त्यसको कस्तो छ भन्ने कुराहरू एकदम सजिलो पाराले तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ। अनि फेसबुकमा गएर सर्च गर्नुहोस्, त्यो कम्पनीको फेसबुकमा प्रोफाइल छ कि छैन, फेसबुकमा कति रिभ्यू कति राम्रो आएको छ भन्ने कुराहरू पनि अहिलेको डेटमा एकदम कम्पनीलाई तपाईँहरूले चाहिँ सर्च गर्नको लागि एकदम सजिलो छ। तपाईँहरूलाई कसरी सर्च गर्ने भन्ने थाहा छैन भने कमेन्ट गर्नु होला, म तपाईँहरूलाई त्यसको लागि एउटा सेपरेट भिडियो बनाइदिन्छु। कम्पनी कसरी हामीले भेरिफाई गर्ने, यो कम्पनी ठिक छ कि छैन भन्ने कुराहरू हामीले कसरी थाहा पाउने, इन्टरनेटबाट कसरी हामीले त्यो कुराहरू इन्फर्मेसन निकाल्ने भन्ने कुराहरू म तपाईँहरूलाई त्यसको बारेमा पनि भिडियो बनाइदिन्छु। त्यही हो, अब तपाईँहरूको आफ्नो विचार हो। अब तपाईँहरूलाई भिजिट भिसामा आउन मन लागेको छ, तपाईँहरू सबै सेटल छ, सबै त्यो ठिक छ भने आउनु होला। तर फ्रेस हुनुहुन्छ, कोही छैन तपाईँहरूको यहाँ सहयोग गर्ने भन्यो भने एकदम गाह्रो पर्छ, त्यो सोचेर मात्र आउनु होला। डाइरेक्ट कम्पनीमा आउँदाखेरि चाहिँ कम्पनी बुझेर आउनु होला। So thank you so much for watching, bye bye.